ल अब सुरु भयो। मेरो पिपीलाई मेरो यो B3 च्यानलमा स्वागत छ हजुरलाई। ल पिपी,
ल
अब हाम्दैको गफ हुन्छ सुरु। अघिसम्म त ओइलेर बस्यौँ गर्मी भएर होइन पिपी?
त।
कति गर्मी होइन पिपी?
हो त, अहिले त शीतल भयो नानी।
शीतल भयो, शीतल भयो। अनि पिपी, नेपालमा जस्तै हिजो अस्ति त तपाईँले यस्तो गर्मी नै भेट्नु भएको छैन, नेपालमा जस्तै गर्मी हुँदो रहेछ त होइन?
अँ रहेछ, अलिक नेपालमा जत्तिकै रहेछ नानी।
गर्मी भएको बेला त। अँ त्यही त।
अचेल नेपालमा पनि कम्ती गर्मी छैन।
अँ है, अँ
फेरि उहाँ त मच्छर लाग्छ र मच्छरदानीभित्र सुत्नुपर्छ।
मच्छरदानीभित्र होइन पिपी?
मच्छरदानीभित्र गुम्सिन्छ र पङ्खा
अँ
लाउनु पर्छ।
पङ्खा लाउनु पर्छ। पङ्खाभित्र फेरि मच्छरदानी, ए होइन, मच्छरदानी बाहिर चाहिँ पङ्खा, पङ्खाको हावा पनि मच्छरदानीभित्र छिर्दैन, गर्मी भइबस्छ होइन पिपी?
छिर्दैन छिर्दैन छिर्दैन।
अँ छिर्दैन। अँ अनि जाडो पनि बेसरी जाडो पनि भेट्नुभयो अस्ति तपाईँले?
जाडो भेट्यो नानी।
हिउँ चाहिँ भेट्नुभएको छैन नि पिपी?
है,
हिउँ परेको चाहिँ
हिउँ पऱ्यो नि त,
ए देख्नुभयो त्यो?
थुप्रो पऱ्यो नि त सेतै।
ए त्यो पनि त्यो पनि भेट्नु भएको छ।
हामी बिहान पुसमा आएको के त नानी।
अँ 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 तपाईँले त हिउँ पनि भेट्नुभयो, गर्मी पनि असाध्यै गर्मी। पहिला पहिला यस्तो गर्मी हुँदैन थियो पिपी यहाँ।
अब मान्छे बेसी भयो जाडो लाग्दैन भन्थ्यो नानी।
अँ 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 मान्छे बेसी भयो गर्मी, अब यो क्लाइमेट चेन्ज हुँदैछ क्या पिपी।
माथि त्यो सन्तना बहिनीले, सन्तना बहिनी यहाँ धेरै वर्ष बस्यो नि त्यहाँ पर सुकी भएर बसेकोमा।
ए अँ
अन्त निस्किएको सन्तना मरिगयो बुढी माथि।
अँ अँ
साह्रै जाडो छ भने त साइली कहाँ के गरे यहाँ युकेमा त भन्दा।
ए अँ
अझै त मान्छे बेसी भएर नाना जाडो त छैन भन्थ्यो सची। जाडो त जाडै लाग्यो म त।
जाडो त बेसरी जाडो पिपी, यहाँ जाडो छ।
अघि त झन् जाडो हुन्थ्यो अरे।
अँ पहिला बेसरी जाडो हुन्थ्यो झन् साह्रो होइन। अनि गर्मी पनि बेसरी गर्मी हो। आमामामा आज त 33 डिग्री पिपी। अनि पिपी, नेपालको याद कतिको आउँछ तपाईँलाई?
खै आउँछ नि, एकछिन जाँदै आउँदै गर्नु सक्दिनँ।
अँ
एकछिन डुकुरी आइ गयो, फेरि डुकुरी आयो भने सकिएको सके पो।
नभए नेपाल जानु मन लाग्छ?
कहाँ कहाँ कुन ठाउँ लाग्छ नि, सम्झिँदा त कता पो कता पो, कहाँ हो कहाँ हो।
अँ
हाम्रो घर चाहिँ कहाँतिर पर्छ, उता पर्छ कि यता पर्छ, कहाँ पर्छ पर्छ।
हाम्रो घर त अब कम्पास हेर्नै पर्छ, कतापट्टि पर्छ। अनि सात समुद्र पारी आएको छौँ। अनि हो नि, सात समुद्र पारी पिपी।
होला नि। अब घाम त उहाँ पनि यतैबाट झल्किन्छ, यतै डुब्छ।
अँ
यहाँ पनि यताबाटै झुल्किँदो रहेछ, यतै डुब्दो रहेछ।
अँ
जुन पनि घाम पनि।
हजुर, यता डुब्छ उताबाट आउँछ घाम।
उहाँ हाम्रो तुर्कियाबाट पनि यतैबाट निस्किन्छ है, अन्त यतै जान्छ घाम। जहीँ पनि
ए अँ
जहीँबाट नेपालमा जहीँबाट पनि यतै निस्किन्छ नि।
अनि तुर्कीमा गर्मी कि यहाँ गर्मी पिपी?
तुर्कीमा गर्मी नै बेसी यहाँभन्दा पनि। म त यहाँ त साह्रो गर्मी त थाहा छैन साह्रो त,
ए हामीलाई त बेसरी गर्मी हुन्छ हौ।
म त साह्रो त लाग्दैन।
तपाईँलाई त मजै भयो, ठिकै ठिकै छ पिपी।
ठिकै हो, ठिकै छ। जाडो भरे भरे त अब हावाले फुक्दा र जाडो पो लाग्छ मलाई त।
ए अँ अँ अनि पिपी, यहाँ र नेपालमा बस्नु चाहिँ कहाँ चाहिँ राम्रो जस्तो लाग्यो तपाईँलाई?
बस्नु त यहाँ पनि राम्रै हो नानी, आफ्नो बस्ने ठाउँमा उहाँ पनि राम्रै हो।
ए अँ
जहीँ बस्यो त्यहीँ राम्रो।
तपाईँ त नेपालमा भन्दा अहिले यहाँ आएपछि त गोरो अलिक चिल्लो, पहिला चाहिँ र अलिक कालो, अलिकति कस्तो कस्तो देखिन्थ्यो, अहिले त यहाँ राम्रो देखिनुहुन्छ जस्तो लाग्यो मलाई त।
नानी मिठो मिठो खुवाउँछौ जब राम्रो राम्रो दिन्छ अन्त बलियो भएको नि।
होइन, त्यो त होइन, त्यो त होइन। अलिक खाना चाहिँ कमी भएको छ, खाना चाहिँ बल गर्नुपर्छ, अलिक खाना कमी भएको छ हौ।
नखाइ त कहाँ बस्छ त।
अनि तपाईँको त्यो अब पहिलादेखिको अब उहरू उमेरले गर्दाखेरि पनि त्यो ऊ आँखा रिङ्गटा चल्नेहरू
ए मेरो आँखा भराइसक्यो, अँध्यारो देख्छु त्यो भुइँमा।
भुइँ चाहिँ हाँधेर देख्नु।
त्यहाँ अब जस्तो आएको त अघि बिहान त दुईवटा पो देखेँ।
ए
त्यहाँ निस्केर
एउटा जहाजलाई दुईवटा देख्नुभयो?
दुईवटा पो देखेँ, त्यहाँ आएर आएको त दुईवटा पो देखेँ।
त्यो आँखा कमजोर भएर। अनि के अरे तपाईँको उमेरमा त अनि तर तगडा नै हो पिपी तपाईँ त अब 90 वर्ष पुग्नु आँट्नु भएछ नि त।
खैको के खोज्नु पठाएको हो मलाई।
त्यसो त होइन, त्यस्तो होइन। अब
अब कति
यहाँ पनि त अनि के छ, आफ्नै छोरी छ, यी ज्वाइँहरू छौँ अनि पनातीहरू यहाँ घरै जस्तो अनि घरमै बसिराखेको छ।
यो त हो नै। तपाईँहरूले थियो र त आयो होला त नानी, नभए आउँथिनँ होला, कहाँ पठाउँथ्यो होला, कसकोमा बस्थ्यो होला र त, पठाउँछ र त।
नभए त कहाँ पठाउँदैन पनि थियो नि नभए त। हो नि त। अनि
तपाईँहरू थियो र पो त पठायो होला त।
अनि तगडा पनि हुनुहुन्छ, ठिक छ नि।
अब त कोही पनि छैन भने कहाँ बस्थेँ, मर्थेँ होला मौलेर नै कोसँग बस्नु।
कोही कोही पनि नभएको भए त उताबाट तपाईँ आउनु नै हुन्न थियो नि, पठाउँदै पठाउँदैन थियो नि, पठाउँदैन।
नपठाउने नपठाउने अनि कोही पनि थिएन भए त।
यहाँ हामी भएर पो तपाईँलाई पठाएको त।
हो नि
अब यहाँ बसेको र तुर्कीमा बसेको एउटै हो, एउटै हो।
त
तपाईँले मजै भइराखेको छ यहाँ पनि।
अब मजा त मजै हो खै। मामा पो बुढो भएको बेला म त सबै पर्छु।
ए त्यो त ठिकै छ नि, कतिजना आइराखेको छ, उनीहरूको पाउँदा हो नि त। अब फुपूहरूले त्यत्रो लडेको, त्यत्रो यो देशको लागि उ गरेको, अनि तपाईँ पनि ए त्यसरी पो आउनुभएको त फुपा लाउरे लाउरे होइन?
अनि
तपाईँ हङकङ पनि बस्नुभयो होइन?
बस्यौँ।
हङकङ बस्नुभयो, अनि मम्मी पनि अब हङकङ बस्नुभयो।
अँ त
लाउरेनी नै मम्मी पनि।
हामीसँग पनि गयो, जुवाइसँग पनि गयो हङकङ।
त ज्वाइँसँग पनि, ससुरासँग पनि जानुभयो सबैजना। अनि धेरै राम्रो नि। अब हामी पनि एकदमै भाग्यमानी। अब फेरि पिपीलाई मुमासँग भेट्नु यसरी पाउँदाखेरि अनि सँगै बस्नु पाउँदाखेरि ए तपाईँ पनि भाग्यमानी, ऊ नातिनी ज्वाइँ पनातिसम्म भेट्नु पाउँदाखेरि होइन पिपी?
अनि नानी अनि हुनु त हो नै नानी यो।
त्यो हो नि त मजा। उता पनि फेरि अब नातिको अब याद आउँछ, नातिले सम्झिबस्छ अरे ऊहरू के अरे अस्ति पोखरा घुम्नु गएको अरे, मुमालाई सम्झ अरे, पैसा थोरै दिएछन् हँ स्वर्णिमलाई, मेरो सालो केटोलाई हँ।
हो गरेछ। बोजूलाई बोलाउनु, बाबा त जाओस् भन्नु पैसा
नातिको माया लाग्छ नि होइन पिपी?
अब लाग्छ।
अब लाग्छ होइन? लाग्छ नि बेसरी।
लाग्छ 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 लाग्छ।
नाति अब सँगै अब हुर्किएको तपाईँसँग होइन, कति माया लाग्छ नि होइन?
लाग्छ नानी, के त नाता नातिनी उही हो सबै उही हो
होइन, सबै बराबरी नै हो, तर तपाईँले हुर्काउनु भएको छ नि त पिपी होइन?
के। अँ अँ नि त्यो एउटा
हुर्काउनु भएको छ, दुःख गर्नुभएको छ होइन?
आजकल चाहिँ एउटादेखि ल्याउँदैन रहेछ त कसैले,
त्यही त है, त्यही त, एउटा त्यहाँ पनि एउटा,
सबै एउटा एउटा
अब राजु दाईको पनि एउटा, अनि दिपकला दिदीको पनि एउटा,
एउटा एउटा तपाईँको पनि एउटा,
मेरो पनि एउटा।
दुईवटासम्म त हुनुपर्ने क्या नानी,
हुनुपर्ने छ, हुनुपर्ने।
नसके पनि।
अब चाहिँ पक्का हुनुपर्छ है पिपी। अब चाहिँ यो छोराछोरीहरूले चाहिँ मैले भनेको छु, तिनीहरूले भन्नुपर्छ, तिनीहरूले पनि थाहा पाइसक्यो कि विपिनले त भनिसकेको छ, मेरो चाहिँ एटलिस्ट तिनवटा चाहिँ भनेको छ, तिनवटा होइन, तिनवटा त हुनुपर्छ होइन पिपी?
अनि अनि हो हो।
हामी पो लाटर छौँ एकदमै खत्तम के पिपी।
विपिनले बिचरा कति बहिनी माया गर्थ्यो।
हो नि
दुई तिनवटा होइन भए पनि दुईवटा चाहिँ,
विपिन। दुईवटा चाहिँ।
दुईवटा चाहिँ।
अनि जस कुरा बुझेको छ अहिलेको नानीहरूले, हामी त लाटर छ अलिकति, अब कस्तो भनेदेखि त्यस्तै त्यस्तै भएर पनि हो।
उहिलेको मान्छे फेरि जन्मिएको जन्मिएको जन्मिएकै हुने हौ तर 13 जना 14 जना
कसको कसको 13जना छ पिपी?
12 जना 11 जना।
कसको थियो त्यस्तो थियो?
तल्लो घरको हाम्रो भाइ साइलाको 12 जना, ए 11 जना, 8 भाइ 3 बहिनी। तर मरेन नै सक्यो, साह्रो मऱ्यो, के भएको फेरि।
ए होइन, यस्तो हो क्या पिपी, त्यति बेला डक्टरहरू नर्सहरू पनि हुँदैन, हस्पिटलहरू थिएन, अनि अब घरमा जन्माउनु पर्ने नानीहरू गोठतिर जन्माउनु पर्ने, अनि मर्ने है, त्यसो भएको।
अनि हो हामी आएको बेला पनि दुःखै थियो। लुगाहरू त्यो लिलामी लुगा लगाइदिन्थ्यौँ मनकुमारहरू दाजुभाइहरू हुने सबै नि त्यो लिलामी कट्टु भेष त्यही नै, त्यसमा स्कुल जान्थ्यो।
अँ अँ अँ
त्यस्तो मात्रै लुगा। त्यो तल्लो घरको नानीहरू अचेल छ 2 बहिनी 3 भाइ, 3 भाइ मात्रै छ त्यत्रो जन्मेको।
त्यत्रोजना जन्मेकोमा कति भाइ मात्रै छ अरे पिपी?
3 भाइ, 3 भाइ।
हाँ, 3 भाइ मात्रै।
फेरि जेठाले त बिहे गरेन, बुढो भइसक्यो,
ए अँ, बिहे गरेन?
बिहे गरेको छैन। कान्छा चाहिँ कता पो गएको छ उता, कान्छाले पनि गरेको छैन।
ए अँ,
माइला भाइहरू काकाको छोराहरू, काकाको छोराहरू,
तपाईँको के पर्छ अरे पिपी? ए भाइहरू। ए अँ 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 अँ। अनि यहाँ ऊ हुने चाहिँ र कुन भाइ हो भाइ नि तपाईँको यहाँ युकेमा लाउरे?
त्यो काकाकै छोरा जेठा चाहिँ उहाँ चाहिँ साइलाको त्यो 11 जना जन्मिने।
ए ए ए अँ अँ अँ।
ए त्यसलाई पनि नआएको अब लै
लियो नुहाइदिएको?
फ्या फ्या फ्या।
ए नुहाउनु आयो होला।
आयो नि।
अँ ल ल यता आइज, तँ पनि यहाँ क्यामेरामा देखा पर, आइज।
एकछिन अलिक पुछौँ है।
ल ए क्यामेरामा आइसकेछ नि त। अँ आइसकेको छ, हेर्दैछु मैले। ल ए गुड बोय, तँ पनि इन्जोय गर। गर्मीमा पनि नुहाउनु आउँछ है, आइज भन्यो भने शीतल भयो क्या यसलाई।
आउँछ नि। फ्या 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 भयो।
हो
ल तपाईँको के केमा छर्किदिन्छ है सबै।
होइन, छर्कस ठिकै छ।
यत्रो बिहे त।
ल ए गर, हेलो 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 गर, हेलो गर। गुड बोय।
अब
बस त्यहीँ माथि बस त चाहिँ।
तल झऱ्यो भने सबै मैला मैला भइहाल्छ।
अँ अँ त्यहाँ थाङ्ना राखे, ए त्यो टावल राखिदिनुपर्छ, त्यहाँ लडीबडी खेल्छ फेरि।
ल
यहाँ आइज, आइज, बस
बस बस बस यहाँ।
बस।
थोरैसम्म त्यहाँ इन्टरभ्यू लियोस् यसले पनि।
अँ इन्टरभ्यू लियोस् यसले। ए तेरो पनि जा, अँ तेरो पनि इन्टरभ्यू।
सुकेपछि मात्रै झार्नु त ल।
अँ बस। ए यस्तोमा लगाइसक्यो।
पस्यो होला सके नानी पाए।
त्यही त त्यहाँ लगाइदिन्छ है भनेको मैले।
अँ ठिकै छ, गुड गुड। लियो, तेरो इन्जोय गर्नुपर्छ। यो भिडियो भनेको हाम्रो सम्झनाको लागि हो, यो भिडियो रेकर्ड गरिराख्नुपर्छ। ल यो पुछ पुछ पुछ। ल बस बस बस, सिट डाउन है, बस यहाँ बस, उता बस। ए यसको पनि मजा छ होइन पिपी?
हो नि,
यसले कस्तो अब मिठो मिठो पनि अब खानु पाउँछ, यसले डक्टरमा हस्पिटलहरू जानु पाउँछ, सुईहरू हान्नुपर्छ।
हो नि, हो त,
यसको त यसको पासपोर्टहरू हुन्छ, प्लेनमा उड्नुको लागि पासपोर्टहरू।
होला
अँ मान्छे जस्तो हो पिपी।
हो।
हँ अँ
यो नेपाल लाँदा पनि हुने रहेछ नि नानी।
अँ नेपाल लाँदा पनि हुन्छ यसलाई।
उहाँ त खाना के खाना खुवाउँछु, खुवाउनु र नि लगेर
अब मासुहरू उसिनेर दिनुपर्छ नि नभए यहाँको अब खानेकुरोहरू त्यता पनि डग फुडहरू पाउँछ, नेपालमा पनि किन्नुपर्छ।
होला।
तर नेपालको जस्तो अब कुकुरको जस्तो खाँदैन यो बाहिरको।
के खान्छु उहाँकोले त घुगु पनि खान्छ।
गु पनि खान्छ, यसले गु खाँदैन।
उहाँ त घुगु भेटेर घुगु खान्छ।
अँ सुँघ्नु चाहिँ जे पनि सुँघिहाल्छ, यसो गरिहाल्छ, मलाई घिन लाग्छ। सुँघ्छ तर छुँदैन नाकले।
ऊ बिहान ममा त्यहाँ अर्चना गरिरहन्छ, कहिले सक्छ भनेर हेरेको हेरेको।
ए
के जति पो दिँदो रहेछ नि ममाले। त्यो
अँ एउटा स्टिक दिन्छ, ए के अरे मम्मीले दिनुहुन्छ अनि खान्छ खान्छ खान्छ।
के भयो त्यो प्रार्थना गर्नु ममाले सकेपछि पर्छ।
ए अँ उसको खानेकुरो छ नि त्यो, चक्लेट जस्तो यस्तो स्टिक।
हेरेको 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 भोक लाग्दो रहेछ।
अँ
ममा घर पसेपछि पस्याउँदै आउँछ र यसो दिन्छ, बोकेर लान्छ ठाउँमा, अन्त खान्छ।
अनि यसो पक्रेर कडक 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 खान्छ होइन, खान्छ मिठो चुइकम जस्तो खान्छ।
हेर्नुहुन्छ च्याप्प टिपेर लगेर अनि सुकुटी जस्तो देख्छु, त्यति लामो दिन्छ ममाले,
सुकुटी जस्तो, मासुको मासु जस्तो यति लामो
यसो लडाइदिन्छ, टिपेर लान्छ, पर्खिरहन्छ कहिले सक्छ भनेर यहाँ पर्खिरहन्छ।
सुकुटी। ए अँ पर्खिरहेको छ होइन। म चाहिँ सुतेको सुतेकै थाहा नै पाउँदिनँ। जहिले पनि मम्मीले त्यसो भन्नुहुन्थ्यो, प्रार्थना गरेको बेला चाहिँ र सट्ट पर्ख्यो भने प्रार्थना सक्ने बित्तिकै यसले खोज्छ अरे होइन।
खोज्छ।
तपाईँले देख्नुभएको? तपाईँ पनि छिटै उठ्नुहुन्छ कि हो?
ममाको पछाडि पछाडि दौड्छु नि, अन्त त्यहाँ प्रार्थना गरिरहन्छ ममा, यसले हेरिरहन्छ
ए अँ ए अँ
हेरिरहन्छ। अन्त ममा घर पसेपछि पछ्याउँदै पस्छ, ठिकै भोक लाग्यो भने यसो ममालाई बन्द गर्दो रहेछ हातले,
ए अँ अँ भोक लाग्यो भनेको नि।
भोक लाग्यो भनेर।
जाडोमा भएदेखि यो कति उ गर्थ्यो, कम थियो, अहिले कति शीतल भइराखेको छ, मजा भइराखेको छ यसलाई।
नि हो, ऊ रङ पनि खुब मिलेको रहेछ। बिमलाले कहाँ भेटेर ल्याइने नानी।
यो विपिनले खोजेको हो पिपी, इन्टरनेटमा खोजेर खोजेर यो कति टाढो रातभरि गाडीमा कुदाएर ल्याएको, पर पोस्टमार्टबाट ल्याएको।
ए
कति टाढो थियो, यत्रो बच्चा थियो, सानो बच्चा।
म पनि थिएँ नानी।
म त्यहाँ चाहिँ पाल्दो रहेछ अनि बेच्दो रहेछन् थुप्रो उहरू।
ए म
त्यो चाहिँ र फार्म भन्छ डग उको, अनि त्यहाँ चाहिँ र उनीहरूले पाल्ने अनि बेच्ने। यो चाहिँ र पिपी त्यति बेला 3 तोला सुनको, 3 तोला किन्नु पाउ के अरे त्यो पैसाले 3 तोला आउँथ्यो क्या यसको पैसाले।
आमा
अहिले 3 तोला भनेको त 3000 पाउन्ड नेपाली त झनै कति लाख कति लाख भइगयो नि। 1000कै 170 होला, 170 भनेपछि 3 लाख 4-5 लाख जति नै हो नेपाली त।
आमा
यो बुढो नै भइसक्यो, अब 10 वर्ष पुगिसक्यो।
म भए त्यही सुन्ने राखिहाल्थेँ, किन्थिनँ।
तपाईँ भा
कहाँ कहाँ बिमलासँग ल्याएको कि विपिन र आमाले ल्याएको?
विपिन र
ए
मैले म चाहिँ गाडी कुदाउने अनि विपिनले चाहिँ र यो ठाउँमा छ यो कुकुर भनेर भनेपछि पैसा तिरिसकेको, के अरे तिर्यौँ, उता गएर अनलाइनबाट फोनबाट तिर्यौँ।
ए
अनि फोन गरेर हामी आउँदैछौँ है लिनु भन्यौँ, अनि लिएर आएको नि त यसलाई।
ए ए फोन
यो खालको कुकुर यहाँभित्र मैले अहिलेसम्म त्यत्रो कुकुर डुलाउँछ कि पिपी देख्नुभएको छैन होला।
छैन।
मैले चाहिँ योसँग दुईवटा, एउटा उसको साथ यस्तै खालको एउटा मात्रै देखेँ, नभएदेखि यो खालको कुकुर छैन।
झन् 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 यस्तो यस्तो जस्तो।
यो जातको क्या, यो जातकोहरू यस्तै हुँदो रहेछ क्या। यो चाहिँ र पिपी यस्तो हो, यो चाहिँ र प्युर ब्रिड भन्छ। प्युर ब्रिड भनेको चाहिँ र तपाईँको अरू कुकुरसँग नमिसाएको, अर्को कुकुरसँग अब अर्को अर्को कुकुरसँग मिसायो भनेदेखि अर्को खालको बच्चा जन्मिन्छ नि त।
ए
यो चाहिँ यही खालकोसँग, यो चाहिँ यही मात्रै, अनि यस्तो खालको हो।
ए होला होला। रङ पनि मिलेको छ, रातो माथि कान रातो, यता रातो।
राम्रो छ। यसको टावल यो पुछ्नुपर्छ यसरी। यी कति मजाले बसिराखेको छ क्या, उसलाई पनि शीतल भयो क्या अहिले।
अनि
ल ठिक छ,
पिपीले नुहायो,
अब मजा भयो यसलाई पनि। ठिक छ।
पिपीले फुकाउँछ, भोक लागेपछि गर्छ, कहिले पर्खन सक्छ भन्छ।
भोक लाग्यो भन्दै दिन्छ ममाले।
बोल त पनि बोल
अन्त टिपेर कुदाउँछ, कुतुक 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 खान्छ र आनन्द आएर त्यहाँ फेरि सुत्छ।
बोल बोल। ए अँ अँ
कति ज्ञानी हो।
यो त ज्ञानी छ। यो केटा हो पिपी, केटा। यसले खसी बनाएको, तर खसी बनाएको।
ए खसी बनाएको। ए खसी बनाउँछ कुकुर पनि?
अँ बनाउँछ यहाँ,
ए
भेटमा लानुपर्छ यसको। त्यहाँ एउटा हस्पिटल छ, त्यहाँ हस्पिटलमा लानुपर्छ।
ए
हामी मान्छेको हाम्रो चाहिँ र हस्पिटलहरू हाम्रो जिपी भन्छ, हाम्रो डक्टर तपाईँको त्यहाँ जानुहुन्छ नि जहिले तहिले। मम्मीको पनि त्यहीँ हो जहिले तहिले, तपाईँको पनि त्यहीँ हो। मेरो चाहिँ पर छ, अर्को हस्पिटल छ। अनि यसको चाहिँ र यो कुकुरहरू सबै कुकुर बिरालोहरूको चाहिँ र त्यहाँ एक ठाउँमा छ, एउटा घर छ क्या त्यहाँ। यसको पनि डक्टरहरू हुन्छ क्या। अनि यिनीहरूको नामहरू सबै कुरो हुन्छ। यसको त बाउको नामहरू आमाको नामहरू सबै छ पिपी, लेख्नुपर्छ।
होला नि, होला नि।
कसको छोरा कसको नाति कसको ऊ भनेर सबै उ गर्नुपर्छ क्या पिपी। यसको ऊ उडेको हेर्नु न।
होला नि। टुक्सुक्कै बसिरहन्छ त्यहाँ।
टुसुक्कै बसिरहेको छ, यहाँ आइबसेको छ। ल अब चाहिँ नि अब हामी गफसप गऱ्यौँ, यसले यो हिरो भइगयो अहिलेको लागि। अब हाम्रो दर्शकहरूलाई हामी बिदा माग्नुपर्छ। अब के के गर्छस् हौ लियो त, उता जा, बस यहाँ, हो गो, ल हो बस बस बस, अँ अँ बस, सिट डाउन सिट डाउन,
बस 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 बस, चुप चुप बस, चुप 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 चुप।
त्यहाँ बस, तैँले डिस्टर्ब नगर त हामीलाई। अब हामी बिदा माग्दैछौँ, यहाँ दर्शकहरूले तँलाई पनि हेर्दैछ त्यहाँ। अब हामी बिदा पनि माग्नुपर्छ होइन पिपी? यहाँ हाम्रो भिडियोमा सबैजना हामी निस्केका छौँ, यो पनि निस्केको छ, यो सालाले पनि बाई गर्नुपर्छ। गरे त्यहाँ त प्लक र प्लिक नहेर फेरि। अब बाई गर्नुपर्छ। हाम्रो गफसपहरू सक्यो, हामी अहिले युकेमा छौँ होइन पिपी?
त नानी हो,
युकेमा छौँ। राम्रो छ हाम्रो अहिलेसम्म
राम्रो छ नानी।
राम्रो छ होइन पिपी?
त अब के हुन्छु कोनि।
त्यो त सबैजना नै के भइन्छ भन्ने कुरो त सबैजना नै हो नि त पिपी होइन?
अनि के हुन्छ यतिकै भए त राम्रै हुन्थ्यो। हौका सौका पनि यति देखे त राम्रै हुन्थ्यो। हे भन् हरायो भने के गर्नु,
होइन तपाईँको आँखा हराउँदैन पिपी। अब तपाईँको कानको पनि अब आउँछ, टेस्ट गरेको छौँ। अस्ति विपिनसँग जानुभयो, कसो गर्नुभयो अरे पिपी? तपाईँलाई के भन्यो?
यसो थिच्नु लाग्यो,
थिच्नु लाग्यो? के सुनेको बेला चाहिँ कानमा यस्तो लगाइदियो, यस्तो लगाइदियो, अनि त्यहाँदेखि तपाईँले सुनेको बेला चाहिँ र यस्तो गर्नु है भन्यो,
थिच्नु लाग्यो। अँ अँ अँ
अनि गर्नुभयो?
अँ पहिला नसुन्दा पनि गरिपठाए जस्तो लाग्छ।
त्यो त्यस्तो ठिकै छ, केही हुँदैन। अनि कसो गर्नुभयो तपाईँले चाहिँ?
यसो गर्नु
पनातीले भन्दै थियो पिपीले यस्तो थिच्दाखेरि पनि यस्तो गर्नुभयो भन्दै थियो, यस्तो गर्नुभयो भन्दै थियो।
यस्तो
पनातीले राम्रै तपाईँलाई हेरविचार गर्यो, राम्रै उ गर्यो गर्यो।
गऱ्यो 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 नानी, सिपालु नसिपालु पिला पलाती बाउले पनि कति जानेको।
बाटो छ नि त्यो। के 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 बनाउँछ है त्यहाँ?
त के के बनाउँछ, बच्चा भइसक्यो, थुप्रो पढेको रहेछ नि त।
पढेको छ, पढेको छ। अब ग्रेजुएसन थुप्रो भन्दा पनि अब ग्रेजुएसन गर्यो। उनीहरू चाहिँ अब साइन्टिस्टहरू हो के। अब के केहरू बनाउँछ, के के इन्भेन्ट गर्छ क्या उनीहरूले।
जागिर खान्छ नि नानी।
अब पछि चाहिँ जागिर खान्छ, अब उनीहरूको रिजल्ट आउँछ पिपी। उनीहरूले नयाँ नयाँ कुरोहरू पनि बनाउँछ क्या। एउटा नयाँ कुरो बनाएको छ उसले, अब बिस्तारै अब त्यो निस्किन्छ होला, निस्किनु चाहिँ पर्यो।
ए
अहिले तिनीहरूले टेस्ट गर्दैछ त्यो काम चाहिँ र अनि नयाँ नयाँ कुराहरू गर्छ क्या। अब पिपीले थाहा हुँदैन तिनीहरू।
म त विपिन त बोलेकै सुन्दिनँ, बुझ्दिनँ नि।
अहिलेसम्म ज्ञानी नै छ त्यतिको।
ज्ञानी छ। त्यो उसको पढाइले गर्दा जिउ चाहिँ अलि लागेन, जिउ लाग्छ होला।
पछि मोटाउँछ होला नि, अहिले त ठिकै छ, अहिले ठिकै छ पिपी।
अनि
त्यस्तो छ। ऊ एउटा प्लेन जाँदैछ है पिपी।
आउँछ खुब। अहिले त फेरि एउटै देखेँ, अघि बिहान त दुईवटा पो देखेँ, के देखेको?
तपाईँको आँखा त्यति बेला अलिकति कमजोर भएको थियो होला।
उठे बिस्केको त झरेर। यहीँबाट कहाँ प्लेन जान्छ, यसै कहाँ बस्छ नि, नजिकै बस्छ होला, अलिक होच जान्छ।
पिपी यो नजिकैमा बस्छ उता गएर।
कोही त माथि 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 सानो देखिन्छ,
हो नि पिपी,
त्यो चाहिँ टाढो जान्छ होला कि, सानो यो ढुकुर जस्तो देख्छ
टाढो जान्छ पिपी त्यो। ढुकुर ढुकुर जस्तो देख्छ।
माथि सेतो। अब कुन बेला सुक्छ नि लिया।
सुकिहाल्छ यो त, अब एकछिनमा यसो नभुरभुरे लगाइदिनुपर्छ, ड्राई गरिदिनुपर्छ।
कम्दैछ कि क्या हो?
कमेको छैन, हावाले होला पिपी। शीतल भइराखेको छ, यसलाई मजा भइराखेको छ नि। अब हाम्रो गफसप पनि अब सकियो पिपी होइन, अब राखौँ है।
ए नानी राख्नु राख्नु
ल सबैजनालाई thank you so much. यो हामी यो भिडियो चाहिँ र कटफट पनि गर्दैनौँ, के पनि गर्दैनौँ।
राख राख।
यो एउटा हाम्रो बोजू नातिको अनि हाम्रो एउटा गफसप, यो एउटा सम्झनाको लागि यो भिडियो हामीले चाहिँ युट्युबमा सेभ गरिराख्छौँ। युट्युबमा पब्लिस हुन्छ मेरो युट्युबमा। तपाईँले पनि सकेसम्म तपाईँहरूको आफन्तहरूसँग, आफ्नो एकदमै परिवारसँग यसरी नै भिडियो बनाएर राख्नुहोस्। तपाईँहरूले पक्का एडिटिङ यताउता जान्नुपर्ने भन्ने छैन, यो पक्का संसारले सबैले हेर्नुपर्ने भन्ने पनि छैन, आफ्नो परिवारले हेर्ने हो यो भिडियो पछि पछिसम्म, हो कि होइन पिपी?
अनि
यो यस्तो हो। त्यसले गर्दाखेरि अहिलेको टेक्नोलोजीलाई चाहिँ तपाईँले भरपुर युज गरेर तपाईँले यो यसरी सेभ गर्नुहोस् आफ्नो समयहरू, आफ्नो यो दुःख सुखको कुराहरू यसरी यो भिडियोमा राखिराख्नुहोस्। बाँच्दाखेरि नै हो सबै कुरो गरिराख्ने, मरेपछि त गयो गयो नि, होइन पिपी? यो कति कस्तो राम्रो छ होइन पिपी?
अनि फुल जस्तै,
चचा फुल जस्तो, फुल जस्तो पिपीले भन्यो, फुल जस्तो, फुल जस्तो छ।
फुल जस्तै नानी फुल
जिन्दगी पनि फुल जस्तै, अब एकपटक फुल्छ यो पनि, अब यो यत्तिकै रहिरहँदैन पिपी।
त
अब अलिक पछाडि त यो पनि बुढो हुन्छ, मैलो हुन्छ, अनि यो बिग्रिन्छ, अनि मर्छ यो पनि, होइन पिपी?
त बिग्रिन्छ
यस्तो यो सास नफेर्ने चिज त मर्छ, एक दिन बिग्रिन्छ, बिग्रिन्छ।
अन्त बिग्रिन्छ अनि
अनि हामी सास फेर्ने त झन् साह्रो गइहालिन्छ नि।
अनि
त्यसले गर्दाखेरि हामीले यो चाहिँ र कस्तो हो भनेदेखि भरपुर टेक्नोलोजीलाई सदुपयोग गर्ने हो, भरपुर हामीले युज गर्ने हो। हामीले यो तरिकाले एकदमै सम्झनाको लागि यो भिडियोहरू राखिराख्ने हो दर्शकहरू। त्यसले गर्दाखेरि सबैजना मेरो आफन्तजनहरू, सबै परिवारजनहरू, सबैजनालाई म यही भन्न चाहन्छु। र मुमाले पनि यही हो, मुमा हामी एउटा परिवार, हामीले यो भिडियो कन्टिन्यू राख्नुको लागि चाहिँ किन भन्दाखेरि चाहिँ अरू जस्तो होइन, यो हाम्रो यो क्षणहरू, यो रमाइलो क्षण, कहिले दुःख पर्छ जिन्दगीमा, कहिले पीडा पर्छ, कहिले के हुन्छ, यस्तो हो। अनि त्यसले गर्दाखेरि यो हाम्रो क्षणहरू चाहिँ राखिराख्नुपर्छ, राखेर लजाउने कुरो हुँदैन, छर्लङ्ग छ जिन्दगी, जान्ने कुरो हुँदैन, होइन पिपी?
नानी
त्यसले गर्दाखेरि सबैजनालाई आफन्तहरूलाई नमस्ते। यो आफन्तहरूले पछिसम्म हेर्नुहोस् होइन।
नमस्ते। त।
त्यही हो। हस् त, बाई।